माननीय सदस्यहरू, प्रदेश सभाको चौथो तथा बजेट अधिवेशनको 50औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस्। माननीय सदस्यहरू बस्नुहोस्। माननीय सदस्यहरू, तपाईकोहरूको कुरा के छ? प्रमुख सचेतकले 4 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, मनमोहन अधिकारी प्रजातान्त्रिक आन्दोलनका एक योद्धा, एउटा ऐतिहासिक व्यक्तित्व जसलाई सम्मान गर्न चाहन्छु र उहाँको नाममा आज मैले यसरी कुरा राख्दै गर्दा क्षमा पनि माग्न चाहन्छु मनमोहन अधिकारीसँग, जो विराटनगरसँग जोडिएको, विराटनगर जुटमिलसँग जोडिएको र यो प्रजातान्त्रिक आन्दोलनमा आज हामीलाई सांसद बनाएर लोगो लाउने व्यवस्था निम्त्याउनको लागि नागरिक रैतीबाट नागरिक बनाउने नेताको बारेमा सम्मान गर्दै म सम्बन्धित दलले, सत्तापक्षले जसले आफूलाई मनमोहनको उत्तराधिकारी भन्छ, उसले मनमोहनलाई खुम्च्याएर, मनमोहनलाई विवादको घेरामा ल्याएर मनमोहनको उचोलाई निचो बनाउन खोजिएको छ। म यसमा दुःख व्यक्त गर्न चाहन्छु। हामीले पटक पटक संसदमा अभ्यास गर्दै गयौँ, सहमति, सहकार्य र एकताको प्रयासबाट संस्थागत रूपमा गणतन्त्रलाई सङ्घीयताको स्वरूपमा लान सकिन्छ भन्ने पटक पटक प्रयास गऱ्यौँ। कतिपटक आफू तल परेर पनि सरकारलाई सजिलो बनाउँदा सङ्घीयता कायम रहन्छ भन्ने कुरामा हामी अडिग रह्यौँ, त्यसलाई अगाडि बढाउन गइरहेक्यौँ। सदनलाई कहिले पनि हामीले पक्ष र प्रतिपक्षको रूपमा लिएर जान खोजेनौँ, तर सरकार सिँगुरिएर अगाडि बढ्दै गइरहेको देखिन्छ। अहिलेको विधेयकमा हामीले पटक पटक प्रयास गऱ्यौँ, सत्ता पक्ष हामी जस्तो भएर होइन यो विधेयकलाई मनमोहनको उच्चो पारौँ, मनमोहनलाई विश्वविद्यालयको रूपमा लिएर जाउँ भन्यौँ, तर यो विधेयक चाहिँ एउटा नेकपाको स्कुल विभाग र जनवादी शिक्षा पढाइ हुन्छ भन्ने बाहेक अरू सबै लेखिएर सिधै एउटा पार्टीको स्कुल विभाग जस्तो छायामा लिएर आउन खोजिएको देखिएको छ। त्यसकारणले मनमोहन साझा मनमोहन बनाऊ, मनमोहनको नाउँमा हामी विवाद नगरौँ भन्दै भन्दा जबरजस्ती कार्यसूचीमा लिएर आएर सदनमा यसलाई ल्याएकोले आज हामी यो विधेयकलाई पुनर्विचार गरियोस्, यो विधेयकलाई यो कार्यसूचीबाट हटाएर फेरि यो प्रतिवेदनलाई लगियोस् भन्ने माग राख्दै हामी आफ्नो विरोध जनाउँछौँ र यसमा यो विधेयकलाई रोक्नका लागि हामी विरोध गर्नेछौँ र यो पछाडि फेरि हामी यो रोस्टमसम्म घेर्नु नपरे पनि त्यो अवस्था आयो भने त्यो पनि घेर्न तयार रहनेछौँ भन्दै आफ्ना शब्द अन्त्य गर्छु। धन्यवाद।